म थापाथली स्थित नर्भिक हस्पिटलको तल्लो साइडमा छु। यहाँ चाहिँ हिजो लुजुवा चलाइसकेपछि पछिल्लो अवस्था यस्तो छ। यहाँनिर यो सबै बस्ती लगभग सफा गरिँदैछ। यहाँ महानगरपालिका, प्रहरी लगायत विभिन्न व्यक्तिहरूबाट यहाँ सफा गरिँदैछ भने यहाँको केही छुटपुटको सामानहरू पनि यहाँको स्थानीय सुकुम्बासीहरूले सार्दै हुनुहुन्छ। यहाँ पारिपट्टि यो स्वयंसेवकहरूले पनि सफा गर्दै हुनुहुन्छ। यहाँबाट राम्रै छ। यता धमाधम सफा हुने कार्यक्रम जारी छ। यहाँ महानगर प्रहरीको गाडी पनि यहाँनिर छ। यो चाहिँ थापाथली खोला नजिकै, यहाँबाट पारिपट्टि उता ललितपुर लाग्छ, खोला पारिपट्टि ललितपुर लाग्छ। यहाँनिर चाहिँ यस्तो छ अवस्था। यहाँनिर चाहिँ कसैले गाई पालेर बस्नुभएको थियो, यहाँ गाईको मल यहीँ छ, गोबर छ। यहाँनिर स्थानीयहरू चाहिँ यहाँ हो पारिपट्टि गर्दै हुनुहुन्छ। यहाँ चाहिँ धेरै जसो चाहिँ यहाँबाट बाँस लगायत जस्ता टिन लगायत केही कुराबाट बनाएको घरहरू थियो। यहाँनिर चाहिँ अनि यहाँ यस्तै छ अवस्था। यहाँ एकजना बाबु पढ्दैछन्, जहाँ इच्छा त्यहाँ उपाय। एकजना बाबु यहाँ पढ्दै थियो, अहिले छोडेछ। यहाँनिर लेखपढ गर्दै सबै वरिपरि कसो रहेछ। यहाँनिर हिजो खानेपानीको पाइप फुटेको त यहाँनिर खानेपानीको पाइप फुटेको यहाँनिर हिजो यहाँ जेनेरेटरबाट बनाउँदै हुनुहुन्छ। यहाँ के बनाउँदै हुनुहुन्छ हेरौँ है त्यता। यहाँनिरबाट यता बनाउँदै हुनुहुन्छ तलपट्टि केराको बोट छ। सुकुम्बासी बस्ती हटाइकन चाहिँ अब जसरी बस्ती हटाएको छ त्यसै गरी यहाँको यो जति पनि यो फोहोर छ यसलाई पनि अब उचित व्यवस्थापन गर्नुपर्छ। यसलाई अब कसरी व्यवस्थापन गर्ने, कति के गर्ने। यी बाँसहरू लगायत कुराहरू त बाल्दाखेरि पनि हुन्छ। बाँस अनि त्यो पात पतिङ्ग रुख बिरुवाहरूको त्यो बुट्टान सुट्टान ससाना त्यो सुकेका हाँगाहरू चाहिँ बाल्दा पनि हुन्छ भने यो टिनहरू प्लास्टिक टिन त फेरि रियुज गर्न सकिन्छ, त्यसलाई अब पुनः प्रयोग गर्न सकिन्छ भने यो प्लास्टिकका कुराहरू चाहिँ अलिकति गाह्रै छ यहाँनिर अवस्था। यहाँ एकजना बा आउँदै हुनुहुन्छ, बालाई सोधौँ है त। तपाईँको बस्ती हेर्न आउनुभएको कस्तो लाग्यो त अहिले?
हजुर। अब के बिजोकै छ नि।
बिजोग छ? यो हटाउनु राम्रो कि नराम्रो तपाईँको विचारमा?
अब खासै सबै जनता नै हो, अब राम्रो भनौँ कि नराम्रो भनौँ।
राम्रै भन्नुभयो। हजुर चाहिँ कता बस्नुहुन्छ?
म धनकुटा।
धनकुटा। ए अँ ए ए अब यो समाधान गर्न चाहिँ लाग्छ, अलिकति समय लाग्छ।
ए यहाँ त त्यहाँ शङ्खपात।
यहाँनिर अब यो सबै गज्याङ गुजुङ छ, गन्जागोल छ, वरिपरि देख्न सक्नुहुन्छ। यो चाहिँ धेरै जसो यहाँ चाहिँ यो कबाडी सामान लगायत बाँसहरू, टिनहरू लगायत धेरै कुराहरू छ। यो सबै अब कहिले सक्छ, यो चाहिँ अलिकति टाइम लाग्छ। र यसलाई चाहिँ सफा गरिसकेपछि यहाँ वाकिङहरू हिँड्नको लागि यो रुख बिरुवा रोपेर बगैँचा जस्तो बनाउनु हो भने चाहिँ उचित राम्रो हुन्थ्यो भन्ने धेरैको जनचासो छ। यो चाहिँ किवीको बोट हो, यहाँ किवी फलेको त छैन, पानी नि पर्यो। अब यस्तै छ अवस्था। यहाँनिरबाट अब हामी घर जानुपर्छ। बाइक पारि पार्किङ गरेको छ, पानी पऱ्यो। यहाँ सफा गर्नेहरू धमाधमले सफा गरिरहनु भएको छ। पानी परेसँगै अब आफ्नो गन्तव्यहरू पनि पुग्याउनु पर्छ। यस्तै छ अवस्था है, पानी परेर यस्तै छ। यहाँ अझै बसिरहनु भएको छ कोही। अब पानी पऱ्यो, अब जानुपर्छ। ल यस्तै छ, फेरि अपडेट दिँदै गरौँला। Stay tuned, stay subscribe. यो चाहिँ धमाधम सफा गरिँदैछ पारिपट्टि। त्यो नर्भिक तल्लो साइड हो, यहाँ माथि यो नर्भिक हस्पिटल छ त्यो उता पारिपट्टि। त्यहाँनिर एउटा प्रसूति गृह छ। यहाँनिर चाहिँ अब यहाँको व्यवस्थापन कार्यक्रम अगाडि बढिरहेको छ। यहाँनिर जति पनि छ, यहाँ चाहिँ अब सरकारी गाडी पनि छ। यहाँ चाहिँ व्यवस्थापन गर्नलाई केही समय लाग्छ। कसै न कसैले यो समस्याको समाधान गर्नै पर्ने थियो। पहिले बालेन शाह काठमाडौँको मेयर हुँदाखेरि पनि यसलाई हटाउन धेरै प्रयास गर्नुभएको थियो। अनि सरकार पक्षबाट लगायत विभिन्न राजनीतिक दलबाट दबाब भएको थियो भने पछिल्लो समय चाहिँ बालेन शाह प्रधानमन्त्री बनिसकेपछि चाहिँ उहाँकै निर्देशनमा यो सबै हटाउने हो भनेर भनेको छ। कतिपय राजनीतिक दलहरूले चाहिँ अझै विरोध पनि गरिरहेको छ, तर यो जति पनि यस्तो भएको छ यहाँकै स्थानीय बासिन्दालाई नै सुरक्षित बनाउनको लागि यो कदम चालिएको भन्दा फरक पर्दैन। वास्तविक सुकुम्बासीलाई न्याय मिल्नुपर्छ, यो मेरो भनाइ छँदैछ यथावत। तर हुकुमवासी लगायत विभिन्न व्यक्तिहरूलाई चाहिँ आफ्नै गाउँठाउँतिर फर्किन आग्रह गर्न चाहन्छु म। आखिर गाउँठाउँको जग्गा जमिन बाँझै छ, यहाँ अब खोला किनारमा टहरा बनाएर बसेर पनि खासै उपलब्धि हुँदैन। सो त्यही भएर यहाँनिर के हुँदैछ, यहाँनिर चाहिँ अब सफा सुग्घर हुने कार्य जारी छ। यहाँनिर खोला पनि निकै प्रदूषित थियो, यहाँ बासिन्दा बसेर अब यो खोलाले पनि केही मुहार फेर्छ भन्ने आशा छ। तपाईँ छैन, तपाईँको ल्याएको छैन, तपाईँको भिडियो किन लिने? यहाँ चाहिँ यस्तो छ, भिडियो नखिच्नु भन्दै उहाँले भन्नुभयो। मास्क लाउनु भएको छ, उहाँको अनुहार आउँदैन, आत्तिनु पर्ने कुरै छैन। गलत काम गरे भए पो डराउने, भिडियो त खिचेको। यो चाहिँ उता पारिपट्टि ललितपुर हो भने यो वारिपट्टि चाहिँ यता काठमाडौँ हो। यसलाई हेर्नुहोस् त, खोलाको यो पानी कति प्रदूषित छ। यसलाई पनि अब यो खोलाले पनि मुहार फेर्छ। उहाँ पारी स्वयंसेवकहरूले सफा गर्दै हुनुहुन्छ चौकको ठाउँ। यहाँनिर पनि धमाधम आफ्नो ठाउँ सफा सुग्घर गर्ने लगायत कार्यक्रमहरू अगाडि बढिरहेको छ। यस्तै छ, अलिकति समय लाग्छ। यहाँनिर अब यो सबै गज्याङ गुजुङ छ, गन्जागोल छ, वरिपरि देख्न सक्नुहुन्छ। यो चाहिँ धेरै जसो यहाँ चाहिँ यो कबाडी सामान लगायत बाँसहरू, टिनहरू लगायत धेरै कुराहरू छ। यो सबै अब कहिले सक्छ, यो चाहिँ अलिकति टाइम लाग्छ। र यसलाई चाहिँ सफा गरिसकेपछि यहाँ वाकिङहरू हिँड्नको लागि यो रुख बिरुवा रोपेर बगैँचा जस्तो बनाउनु हो भने चाहिँ उचित राम्रो हुन्थ्यो भन्ने धेरैको जनचासो छ। यो चाहिँ किवीको बोट हो, यहाँ किवी फलेको त छैन, पानी नै पर्यो। अब यस्तै छ अवस्था। यहाँनिरबाट अब हामी घर जानुपर्छ। बाइक पारी पार्किङ गरेको छ, पानी पऱ्यो। यहाँ सफा गर्नेहरू धमाधमले सफा गरिरहनु भएको छ। पानी परेसँगै अब आफ्नो गन्तव्यहरू पनि पुग्याउनु पर्छ। यस्तै छ अवस्था है, पानी परेर यस्तै छ। यहाँ अझै बसिरहनु भएको छ कोही। अब पानी पऱ्यो, अब जानुपर्छ। ल यहाँनिर चाहिँ अब सफा सुग्घर हुने कार्य जारी छ। यहाँनिर खोला पनि निकै प्रदूषित थियो, यहाँ बासिन्दा बसेर अब यो खोलाले पनि केही मुहार फेर्छ भन्ने आशा छ। तपाईँ छैन, तपाईँको ल्याएको छैन, तपाईँको भिडियो किन लिने? यहाँ चाहिँ यस्तो छ, भिडियो नखिच्नु भन्दै उहाँले भन्नुभयो। मास्क लाउनु भएको छ, उहाँको अनुहार आउँदैन, आत्तिनु पर्ने कुरै छैन। गलत काम गरे भए पो डराउने, भिडियो त खिचेको। यो चाहिँ उता पारिपट्टि ललितपुर हो भने यो वारिपट्टि चाहिँ यता काठमाडौँ हो। यसलाई हेर्नुहोस् त, खोलाको यो पानी कति प्रदूषित छ। यसलाई पनि अब यो खोलाले पनि मुहार फेर्छ। उहाँ पारी स्वयंसेवकहरूले सफा गर्दै हुनुहुन्छ चौकको ठाउँ। यहाँनिर पनि धमाधम आफ्नो ठाउँ सफा सुग्घर गर्ने लगायत कार्यक्रमहरू अगाडि बढिरहेको छ। यस्तै छ, धमाधम सफा हुने कार्यक्रम जारी छ। यहाँ महानगर प्रहरीको गाडी पनि यहाँनिर छ। यो चाहिँ थापाथली खोला नजिकै, यहाँबाट पारिपट्टि उता ललितपुर लाग्छ, खोला पारिपट्टि ललितपुर लाग्छ। यहाँनिर चाहिँ यस्तो छ अवस्था। यहाँनिर चाहिँ कसैले गाई पालेर बस्नुभएको थियो, यहाँ गाईको मल यहीँ छ, गोबर छ। यहाँनिर स्थानीयहरू चाहिँ यहाँ हो पारिपट्टि गर्दै हुनुहुन्छ। यहाँ चाहिँ धेरै जसो चाहिँ यहाँबाट बाँस लगायत जस्ता टिन लगायत यो कुराबाट बनाएको घरहरू थियो। यहाँनिर चाहिँ अनि यहाँ यस्तै छ अवस्था। यहाँ एकजना बाबु पढ्दैछन्, जहाँ इच्छा त्यहाँ उपाय। एकजना बाबु यहाँ पढ्दै थियो, अहिले छोडेपछि यहाँनिर लेख्दै पढ गर्दै सबै वरिपरि केराको बोट छ।
बस्ती हटाइकन चाहिँ अब जसरी बस्ती हटाएको छ त्यसै गरी यहाँको यो जति पनि यो फोहोर छ यसलाई पनि अब उचित व्यवस्थापन गर्नुपर्छ। यसलाई अब कसरी व्यवस्थापन गर्ने, कसरी के गर्ने। यी बाँसहरू लगायत कुराहरू त बाल्दाखेरि पनि हुन्छ। बाँस अनि त्यो पात पतेल्लो रुख बिरुवाहरूको त्यो बुट्टान सुट्टान ससाना त्यो सुकेका हाँगाहरू त्यो बाल्दा पनि हुन्छ भने यो टिनहरू, प्लास्टिक टिन त फेरि रियुज गर्न सकिन्छ, त्यसलाई अब पुनः प्रयोग गर्न सकिन्छ भने यो प्लास्टिकका कुराहरू चाहिँ अलिकति गाह्रै छ यहाँनिर अवस्था। यहाँ एकजना बा आउँदै हुनुहुन्छ, बालाई सोधौँ है त। तपाईँको बस्ती हेर्न आउनुभएको कस्तो लाग्यो त अहिले?
हजुर, अब के बिजोकै छ नि।
बिजोग छ? यो हटाउनु राम्रो कि नराम्रो तपाईँको विचारमा?
अब खासै सबै जनता नै हो। अब राम्रो भनौँ कि नराम्रो भनौँ।
राम्रै भन्नु है। हजुर चाहिँ कता बस्नुहुन्छ?
म धनकुटा।
धनकुटा। ए अँ ए ए।
ए यहाँ त त्यहाँ शङ्खपात।